मेरो जस्तो युट्युब च्यानलमा चाहिँ तपाईँहरूले सबैले सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर चाहिँ अलि माथिसम्म पुऱ्याइदिनु होला भन्न चाहन्छु। सबैजना दसैँमा बिन्ती नमस्कार, फलो गरिदिनु होला भन्न चाहन्छु। इष्टमित्र मेरो दिदीभाइ, दिदीबहिनी, दाजुभाइ, तर आमा बुवा दाजुभाइ सबैले, आमा बुवाले खासै युट्युबहरू चलाउनुहुन्न, दिदीबहिनीहरूले चाहिँ यसो टक्क लगाएर ट्याक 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 लाइक दिनु होला। धन्यवाद। हेलो, सलाम अलैकुम दर्शक नमस्कार सबैजनालाई भन्न चाहन्छु। मेरो फेरि नयाँ भ्लगमा यसो तपाईँहरूलाई स्वागत छ है त। भन्न चाहन्छु आज चाहिँ कस्तो हो भने पुरा यसो घुम्न लागि यसो बाहिरतिर निस्केको होइन, सर्लक्क लगाएर फुलबारीमा यस्तो छ फुलबारी, फुलै फुलको थुङ्गा यस्तो छ, दामी छ यस्तै फुल, आमा झकमक्क फुल छ हो। त्यही भएर तपाईँहरू यसो फुलहरू हेर्नु भनेर चाहिँ सर्लक्क यहाँ चाहिँ फुल चाहिँ तपाईँको फेरि नयाँ नयाँ डिजाइनको छ हो, सेतो हरियो कालो चाहिँ छैन, त्यस्तो भएर यो सेतो छ, यस्तो छ फुल। आज होइन यस्तो टक्क पार्क घुम्न आएको होइन, तर यस्तो छ पार्क चाहिँ हाम्रो होइन, सुनसान छ होइन, यस्तो छ पार्क पुरा, यो पार्क यस्तो छ पार्क, हरियो झकमक्क फुलबारी हो, आमामामा यस्तो छ। यस्तो छ पार्क चाहिँ, सबै आफ्नो आफ्नो छ, सबै आफ्नो आफ्नो। तर पहिला पहिला चाहिँ यहाँ धेरै रमाइलो हुन्थ्यो, तर नेपालीहरू यो पार्कमा चाहिँ धेरै नेपालीहरू सुधाइ भयो क्या, पहिला पहिला आउने नेपालीहरू। अहिले चाहिँ खासै अब आफ्नो लाइनमा गइसक्यो नेपालीहरू। पहिला धेरै नेपालीहरू बेरोजगारी भएको ठाउँ भनेको यही हो, तर अलिकति सदुपाय नभएको ठाउँ यही हो। तर मान्छेहरू चाहिँ यहाँ आएर बास बसिन्थ्यो, पार्कमा सुतिन्थ्यो, यसरी सर्लक्क लाएर यही पार्कमा सुतिन्थ्यो। यसमा चाहिँ किनभने पानी सानी थिएन नि त पहिला, पानी थिएन, अहिले पनि खासै पानीहरू छैन। यसमा आएर राति सुतिन्थ्यो, बिहान भइसकेपछि उठेर गइन्थ्यो। यस्तो छ। धेरै वर्ष अगाडिको झझल्को यसो तपाईँहरूलाई यसो सुनाउँ कि भनेर होइन, मनको कथाहरू, मनको कहानीहरू बताउनलाई यसो आएको। यस्तो छ फुलबारी, दामी छ फुलहरू। खासै पहिला चाहिँ कस्तो रमाइलो थियो, अहिले त खोइ खराटी लगाएर है के हो पुरा रमाइलो पनि छैन हो। सर हावा पनि चलिरहेको छ अहिले त, आम्मा दामी हावा चलिरहेको छ है। यस्तो छ फुलको आँखामा फुलै संसार, काँडाको फाकामा काँडै संसार। यस्तो छ हरियाली फुलहरू झकमक्क फुलेको छ होइन, यस्तो छ, दामी छ यस्तो। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, फेरि भेटा। यो पार्कलाई सम्झिनेहरूमा पहिलाको दिनहरू सम्झिन्छ होइन, धेरै पहिलाको दिनहरू सम्झिन्छ। यस्तो छ यो पार्कको। मखमली माया तिमीलाई हो, परेलीमा आई बसन। यो चाहिँ आफ्नै गीत है फेरि। मेरो भाइ चाहिँ ऊ पर लुकेर बसिरहेको छ होइन, मैले नि यस्तरी भिडियो बनाइरहेको छु कि भाइको। आमा यतै भाइ के छ हौ भाइ, यो भिडियो बनाएको यस्तो हिरो देखेको छ भाइ त यार। आमा सानो हुन्थ्यो, यहाँ त यत्रो हुन्छ। यी हेर्नु त, यत्रो छ यी सिमीको बोट। सिमी नि टन्न फलेको छ होइन। यी भनेर भन्यो भने तपाईँहरूले नपत्याउला फेरि है। यस्तो छ यी सिमीको बोट, हेर्नु त, सुकेर खङ्ग्रङ्ग भएछ। यस्तो छ यी सुकेको। ए सिमीको बोट, सिमी फलेको हेर्नु, सिमी। तामाङ भाषामा ताम्रा, ताम्रा, ताम्रा। हेलो आले, के छ खबर?
ठिक छ मेरो दाइ।
अनि दाइको उसमा यो छ नि युट्युब च्यानलमा के भन्न चाहनुहुन्छ है भ्लगमा?
मेरो दाइको यसो पार्क घुमेर दाजुभाइ मिलेर। त्यही हो गाइज, मेरो दाइको युट्युब च्यानललाई subscribe and like comment share गरिदिनु होला। धन्यवाद।
Thank you मेरो भाइ, thank you very much. वाह, दामी दिएछ मेरो भाइ, दामी दिएछ यार। यस्तो राम्रो फुल हेर ओइलिएर गएको। आमा, यस्तो राम्रो फुल ओइलेर गएको। हेलो गाइज, हामी चाहिँ समथिङ तपाईँको पार्क पनि घुमेँ सलक्क लाएर होइन। तपाईँहरूलाई यस्तो चिजहरू देखाउँदैछु। अब चाहिँ हेर्नुहोस्, किम्बो पाक्नु पाक्नु लागेको छ हौ। यसरी सलक्क लाएर बज्यूले फेरि किम्बो टिप्दैछ। आएको बाटो नै भुल्यो। ए दाइलाई सोध्नु पर्यो, दाइ यो बाटो कहाँ जाने बाटो हो? आमा, दाइले त डन्डी त खतरा समाएछ त। आमामामा, डन्डी त यार खतरा समाएछ यार। मेरो भाइले फाइन बोकेछ कुममा हालेर होइन, झ्याप्प लाएर। आमा, गर्मी बढ्यो है, फाइन बोकेर हिँड्दैछ।
गर्मी बढ्यो हजुर, बर्खा।
ल साथी हो, आजलाई यति नै होइन, अर्को नेक्स्ट भिडियोमा भेटौँला। आजलाई यति घुम्यो फिर्यो आयो होइन, यसो ठाउँहरू घुम्यो आयो। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। बाई बाई, गुड नाइट, सलाम आलेकुम सबैलाई, नमस्कार, जय हिन्द, जय नेपाली बाबु, बाई बाई।